सोल्टीले देखेपछि पनि सर्लक्कै भएन भने त मेरो भ्यालु नै भएन नि केटा हो। ओके, त्यसरी अलिकति नटी सङ ल अब भट्टीबाट निस्केर। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, अझ लाउड है, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। हो, यही आवाज चाहिन्छ त मलाई। धन्यवाद सञ्जय भाइ, मेरो भाइ होइन, उसको आफ्नै दिदीको भाइ। म त 18 वर्ष लागेको मान्छेलाई भाइ भन्दिनँ नि। सबजना सोल्टीहरू हो। सबभन्दा पहिला त म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई, सबैजना उद्योग वाणिज्य सङ्घको सबै मेम्बरहरूलाई मेरो धन्यवाद, I love you, सम्मान सबै छ एकैचोटि। प्रमुख अतिथिज्यूको विदाई भइसकेको छ। प्रमुख अतिथिज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूको एकदमै प्यारो नेताज्यू, हामी सबैको प्रिय नेताज्यू अमृत भट्टचनज्यू बसिराख्नु भएको छ। लगायत सबै अगाडिको रौमा बस्नुभएको व्यक्तित्वहरूलाई मेरो धेरै धेरै सम्मान छ। अब मिलाएर बोल्न आउँदैन, मगरको छोरी हो, मिलाएर बुझ्दिनँ होला है। सबैजनालाई मेरो उमेर अनुसारको ढोक छ है हजुर, तर 18 नागेकोलाई चाहिँ I love you, 25 नागेकोलाई चाहिँ मुवा, मुवा, मुवा। कस्तो हो नि त सिधै है। किनकि मैले खास अमृत भट्टचनज्यूलाई लाइन मारौँला भनेर सोचिरहेको थिएँ कि सो अब यो स्टेजमा उहाँ मात्रै मेरो दाइ, सबै सोल्टी है बाँकी। ठिक छ? ठिक छ केटा हो? ठिक छ केटी हो? ओके, त्यसो भए गीततिर लागौँ होइन। साँझ परिरहेको छ, साँझ पर्दाखेरि चाहिँ अलिकति अहिले चिसो चिसो मौसम पनि छ। यो चिसो मौसममा अलिकति ज्यान तताउने तरिका के के हुन्छ त? खासमा दुईटा मात्रै हुन्छ, कि त दुईटा सिरक ओढ्नु पर्यो कि सिरकभित्र दुईजना हुनु पर्यो। त्यो लास्टको चाहिँ दामी छ है। तर आफू त कन्याकुमारी सिङ्गल केटी पर्यो, तपाईँहरूलाई थाहा छँदैछ, र मगरको छोरी पनि हो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ भट्टीमा जान दुई प्याक हान्न मनपर्छ। म जाँदा केही फरक पर्दैन, तर सोल्टीहरू जाँदा के फरक पर्छ? सोल्टीहरू जाँदा चाहिँ यस्तो हुन्छ, साँझ पख भट्टीमा छिरेको, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुक्कै, हे कान्छी मुसुक्कै पैसा भुसुक्कै। अब सँगसँगै गाउनुपर्छ, म कान्छी मुसुक्कै भन्छु, तपाईँहरू पैसा भुसुक्कै भन्नुहोस् ल। हे कान्छी मुसुक्कै, अझै लाउड, अझै सेक्सी, अझै बोल्ड आवाज है त। हे कान्छी मुसुक्कै,
केटाहरूले क्लियर भिजनको लिएर आयो।
हे कान्छी मुसुक्कै। ओके, अब हामी जस्तै कान्छीको लाइन है। नाको फुली टोलके कुटी लिली, सुनिल ट्र्याक बजाऊ। कन्याकुमारी सोल्टिनी देखेपछि पनि सर्लक्कै भएन भने त मेरो भ्यालु नै भएन नि केटा हो। यो स्टेज चाहिँ कुन इन्जिनियरले बनाएको हो? मैले फर्स्ट टाइम गरेको त यस्तो टाइपको स्टेज यस्तो खालको छ कि होइन, उकालो ओह्रालो पो छ त पुरै। ओके, अब अर्को गीत है, अलिकति अलिकति नटी नटी गीत गाउँ ल। भट्टीबाट निस्किसकेपछि मन पनि त नटी नटी हुन्छ नि, के हुँदैन? सिरियसली हुन्छ। फरक त्यति हो, भट्टीबाट निस्किसकेपछि केटा मान्छेहरू चाहिँ ओइ त्यसलाई ठोक्न जाउँ भन्छ होइन, हानिदिउँ सालेलाई भन्छ होइन, अथवा भन्छ नि केटी मान्छे देख्यो भने तेरो भाउजू नमस्कार गर भन्ला कि के भने I love you भनेर प्रपोज गर्ला होइन। केटा मान्छेले चाहिँ त्यस्तो त्यस्तो हरकत गर्छ कि र केटी मान्छेहरू पनि नटी त हुन्छ, तर हामी अलिकति नखराबाज हुन्छ होइन। अब सबै भनौँ कि नभनौँ, सोल्टिनीहरूलाई पनि थाहा छ नि कति कुरा त। आज यहाँ झ्याप नभए पनि पुरै झ्याप भएको एक्टिङहरू दादा कस्तो गाह्रो भयो भन्नेहरू पनि हुन्छ होला नि त कोही कोही त। मैले त फर्स्ट टाइम खाएको दादा टाइपको हुन्छ नि होइन। एनिवे, खासमा राम्रोको लागि खाने हो कि, जस्तै प्रपोज गर्न नसकेकोले प्रपोज गर्न सकोस् होइन। सो कसैको नजिक जान मन लागेको मान्छेले जान नसक्दाखेरि त्यो अक्वर्डनेस कम होस्, that's good. तर के चाहिँ गुड होइन भने नि, रक्सी खाइसकेपछि साले तेरो दाइ त यहाँको डन हो नि, ठोकिदियो त्यसलाई टाइपको चाहिँ हुनु भएन केटा हो। ठोक्नु पर्यो भने फ्रेसमा ठोक्ने, झ्यापमा होइन ल। ओके, त्यसरी अलिकति नटी सङ ल। अब भट्टीबाट निस्केर हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, अझ लाउड है, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। हो, यही आवाज चाहिन्छ त मलाई। कता गयो सुनिल, कता बसिरहेछ?
सुनिल पारी।
रोइला रोइला बजाउँ त, कहीँ देखिनँ हौ केटाहरूलाई। राम्रै देखिन्छ होइन? स्मोक गर्दाखेरि लाइटिङ, स्मोक, स्टेज, म्युजिक त्यो हुन्छ नि, त्यसको कम्बिनेसन चाहिँ राम्रो हुन्छ। तर अहिले पनि घाँटी खराब छ, स्मोक नगरिदेऊ ल बेबी। एउटा नयाँ गीत गाउँछु ल। बनतरुल खानु भएको छ? बनतरुल खानु भएको छ? बनकेरा सुन्नु भएको छ? नसुनी भए म सुनाउँछु अब है, म सुनाउँछु नि। कालो काफल पहेँलो बेसार मरिलाउनु, जिन्दगी के छ र बनैमा बनकेरा, मादलो हुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलाउनु, जिन्दगी के छ र बनैमा बनकेरा, मादलो हुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, ए नाच माया एकचोटि। यति चाहिँ फन्केर चाहिँ तपाईँले भन्नुपर्छ ल, अलि लाउड भएर है। ए नाच माया एकचोटि, ए नाच माया यो नयाँ गीत तपाईँको लागि मादल र गुन्डा।
बुढो हेर न।
कसले भनेको? त्यो केटाले चाहिँ सही नाम लियो है। सक्छौ भने ज्योति बेबी भन, होइन सक्दैनौ भने चाहिँ ज्योति मगर चाहिँ भन, तर ज्योति दिदी ज्योति आन्टी नभन ल। अब त्यो ज्योति मगर पछाडि दिदी लाउँदाखेरि कस्तो डजन्ट साउन्ड गुड के होइन केटाकेटी हो? ज्योति डार्लिङ भन्दा कस्तो मजा आउँछ नि, पञ्च आउँछ नि। ज्योति दिदी भन्दा ओ my God कस्तो सुनेको है। बरु कोही 18 वर्षभन्दा तल छ भने ज्योति भाउजू चाहिँ भन्दा हुन्छ। त्यो तिम्रो पछाडिको दाईहरूको क्रस हो म।
त्यही ला सर्टकट क्या।
हल्का पसिना आउने, सास बढ्ने भइदिएको अवस्था छ। यत्तिकै त गर्मी छ तपाईँहरूको तराई है, त्यही माथि पनि तपाईँहरू यस्तो हट हुनुहुन्छ। त्यही माथि मेरो त कुरै नगरौँ, नेपालमा बुढेसकालसम्म कोही हट हुन्छ भने त्यो के भुवन केसी हो
ज्योति मगर।
कि ज्योति मगरै हो भाइ तपाईँ? ओके, अब अर्को गीत है त, सँगसँगै गाउँ ल। कस्तो मेकअप बिग्रेला बिग्रेला जस्तो हुन्छ कि बेबी पसिनाले। त्यसैले संसारमा सबैजनाको एउटै खालको जीवन हुँदैन होइन। जति बेला मौका पर्छ त्यति बेला फर्केर चाहिँ नाचिहाल्नुपर्छ ल। ओके, के छ बेबीहरू ठिक छ यतापट्टिको? अनि यो अँध्यारोको बेबीहरू अँध्यारोको फाइदा उठाएर त छैन नि त्यहाँ। अनि सभ्य भएर बस्नु है केटा हो। फेरि 10 वर्ष 12 वर्ष जेल भन्छन् अचेल।
हस् राजा हस्, म त स्टेजमा।
ओके, अब चाहिँ तपाईँहरूलाई म सुनाउँछु एउटा झ्याउरे गीत। यो I think हामीहरू नारायणी तरेर यता गइसकेपछि हाम्रो पक्का आफ्नो कल्चर पनि हुन्छ नि, अलिकति चेन्ज हुँदै जान्छ। जस्तै पूर्वबाट आइसकेपछि हामी त एकदमै मिडमा जस्तो छौँ होइन। सो एकचोटि तपाईँहरूलाई पश्चिमी झ्याउरे गीत सुनाउन चाहन्छु, सुर्खेत बुलबुले जम्ला नाचौँला झाम्रेको तालेमा। अनि म चाहन्छु मेरो गैँडाकोटको सेक्सी सेक्सी सोल्टी सोल्टिनीहरू त्यहाँ बालुवामा चाहिँ उठ्यो बस्यो हान्नुपर्छ, धुलो उडाउनुपर्छ है। अनि स्पेसली ऊ त्यहाँनिरको केटीहरू, ऊ त्यहाँनिरको केटीहरू मलाई एकदम चित्त बुझिरहेको छ। केटी मान्छे भएर यस्तै नै गरेर रमाइलो गर्ने हो, पछाडि पछाडि परेर छ्या फलानु त के साह्रो साह्रै नराम्रो भन्दै कुरा काट्ने होइन, मजाले खुलेर इन्जोय गर्ने हो है। ओके, सुर्खेत बुलबुले झ्याउरे गीत बजाउँछ। हाई, त्यो बेबीहरू चाहिँ सिरियसली मभन्दा पनि डेन्जर छ हौ। हुन जरुरी पनि छ ल, लाज केटी मान्छेको गहना होइन, लाज केटी मान्छेको कमजोरी हो है। सबैजना केटीले बुझ्नुपर्ने कुरा। Thank you दाई। यो स्टेजभरिमा मेरो दाई फेरि उहाँ मात्रै हो, यामा आले मगर। अब अर्को गीत, तल पनि पिरालो, अझ मजाले सुनौँ त। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ढाडे बिरालो भन्दा त्यति मजा आएन, सेक्सी बिरालो भनौँ ल। ए सुन भयो त कस्तो सुन्छ। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो।
ओके, अब बल्ल मजा आयो। हो त्यो अङ्कल त, oh my God, oh my God, हो त्यस्तै सोल्टी चाहिएको थियो कि मलाई। I love you uncle. मेरो अहिले त्यो पछाडि फुच्चेहरूको अङ्कल, मेरो त सोल्टी हो ल। म आज त्यो आन्टीलाई घर छोडेर आउनु भएको एक्लै? त्यो अङ्कल एक्लै छ हो? एक्लै हो कि दुईजना हो? एक्लै आएको? I love you. आज गैँडाकोटको उद्घाटन हुन्छ जस्तो लागिरहेको छ मलाई त्यो अङ्कल। यता ज्योति मगरले हेरेर फुल चार्ज भइसक्यो त्यहाँ। ल म यहाँबाट हेरिरहेको छु ल बेबी। ओके, फेरि एकचोटि हुन्छ सबैजनाले सेक्सी बिरालो भन्ने ल। छोरी खाना पड्केको थियो, छोरी खाना पड्केको थियो। Okay, thank you. यता त मेरो केटाको बहिनीहरू पर्छ होला, सबैजना मेरो नन्दहरू हो त्यहाँनिर चाहिँ है। ओके, अब अर्को गीत है। हे हे नाकको फुले कानैमा कानैमा, यसै तिमीलाई कहाँ तिमीलाई, उही मोलाको सिन्की, उही मोलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला। भन भन भाइ हो, राम्ररी भन, हे शर्मिलाई कोन, हे I love you भन। कसले देउसीले भन्यो? बच्चा बच्चाले खेल्छ क्या देउसीले। हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ, हो कि होइन गइरहेको? त्यसैले एकछिन एकछिन दसैँ तिहार जस्तै गरेर जिन्दगीलाई सेलिब्रेट गरौँ, I love you खेलौँ ल। अब देउसीले नखेल्ने, I love you खेल्ने ल।